हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि क्यानाडामा हुनुहुन्छ र क्रिप्टो करेन्सीमा लगानी गर्ने सोचिराख्नु भएको छ भने सबैभन्दा बेस्ट प्लेटफर्म कुन रहेको छ त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। मैले लगभग 5-7 वटा एपहरू भनेको अथवा वालेट भनेको ट्राई गरिसकेको छु र त्यो मध्ये सबभन्दा बेस्ट फिचर कसमा रहेको छ र सम्पूर्ण वालेटहरूको के के विशेषता रहेको छ त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु। र पहिलो वालेट भनेको विबुल रहेको छ। विबुल भनेको प्रोफेसनल एप रहेको छ। तपाईँले यसमा रिफरल लिङ्कबाट एकाउन्ट बनाउनुहुन्छ भने केही बोनस पनि पाउनुहुन्छ, तर यसमा भनेको ट्रेडिङ गर्न अलिकति गाह्रो रहेको छ, किनकि तपाईँले होल नम्बर यानि कि तपाईँले फ्र्याक्सनल सेयर भन्ने किन्न पाउनुहुन्न। होल नम्बर यानि कि 1 2 3 क्वान्टिटीको हिसाबले तपाईँले ट्रेडिङ गर्नुपर्ने हुन्छ र जुन अलिकति प्रोफेसनल हिसाबको मात्रै रहेको छ, जसले गर्दा अलिक गाह्रो हुन्छ। र दोस्रो तपाईँले हेर्नुहुन्छ भने दोस्रो भनेको वेल सिम्पल एप रहेको छ। वेल सिम्पलबाट तपाईँले स्टक, क्रिप्टो करेन्सी तथा इटिएफहरूमा लगानी गर्न सक्नुहुन्छ। तर मेन समस्या यसमा के रहेको छ भने यसमा तपाईँले जब कोइनहरू किन्नुहुन्छ, सेल गर्नुहुन्छ, जुन लाग्ने फी रहेको छ, जुन वालेटभित्रबाट लाग्ने फी रहेको छ, त्यो भनेको एकदमै एक्सपेन्सिभ रहेको छ as compare to other app. यसै गरी वेल सिम्पल प्रमुख गरी तपाईँ स्टक अथवा इटिएफमा लगानी गर्न चाहनुहुन्छ भने बेस्ट रहेको छ। मैले पनि स्टक तथा इटिएफको लागि वेल सिम्पलै प्रयोग गर्छु। र तपाईँ यदि अन्य कुनै एपको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने अर्को एप भनेको क्रकिन एप रहेको छ, जस सम्बन्धी हामीले भिडियो पनि बनाएका छौँ। यसमा तपाईँले फर्स्ट टाइम एकाउन्ट बनाएर $200 को ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले 50 देखि $100 बोनस पनि पाउनुहुन्छ। यानि कि सम्पूर्ण एप जति पनि हामीले बताइरहेका छौँ सम्पूर्णमा भनेको फर्स्ट टाइम तपाईँ लगइन गरेर एकाउन्टहरू बनाउनुहुन्छ भने केही न केही बेनिफिट भनेको पाउनुहुन्छ। र क्रकिनमा भनेको ट्रेडिङ फी नरहे तापनि तपाईँले जुन एक्सचेन्ज गर्दाखेरि यानि कि किन्दा र बेच्दाखेरि भनेको फी लाग्ने हुन्छ र त्यो पैसा तपाईँले आफ्नो वालेटमा विथड्र गर्दाखेरि पनि एकदमै हाई एक्सचेन्ज रेट अथवा धेरैभन्दा धेरै कमिसन र फी पे गर्नुपर्ने हुन्छ। यो एप भनेको एभरेज रहेको छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर यसमा मेन डिफिकल्टिज भनेको किन्दाखेरि पनि पैसा लाग्ने भयो, बेच्दाखेरि पनि पैसा लाग्ने भयो र त्यो तपाईँले जुन पैसा रहेको छ पैसालाई आफ्नो ब्याङ्क खातामा ट्रान्सफर गर्दाखेरि पनि यसमा भनेको पैसा लाग्ने हुन्छ। यानि कि ओभरअलमा भनेको यो पनि हामी तपाईँलाई रिकमेन्ड गर्दैनौँ। हामी विबुल तपाईँले प्रयोग गर्नुहुन्छ भने विबुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर त्यसमा अलिकति गाह्रो रहेको छ, ट्रेडिङहरू गर्नलाई सिक्नुपर्ने हुन्छ, किनकि प्रोफेसनल डिजाइनिङको रहेको छ। वेल सिम्पलमा फी धेरै लाग्छ। वेल सिम्पलभन्दा बाहिर अर्को क्रकिन एपमा भनेको तपाईँले बाई गर्दा सेल गर्दाखेरि भनेको पैसा लाग्ने हुन्छ र तपाईँले त्यो पैसालाई झिक्दाखेरि पनि धेरैभन्दा धेरै कमिसनहरू पे गर्नुपर्ने हुन्छ, जुनले गर्दाखेरि यो पनि एकदमै सुइटेबल रहेको छैन। र यसै गरी अर्को भनेको बाइनेन्स एप रहेको छ। तर बाइनेन्सको समस्या के रहेको छ भने क्यानाडामा भनेको यो एप भनेको ब्यान्ड रहेको छ। तपाईँले भिपिएन प्रयोग गरेर यसमा गर्न सक्नुहुन्छ। यसमा धेरैभन्दा धेरै बेनिफिट रहेको छ, एकदमै कम्तीभन्दा कम्ती यसमा भनेको फी लाग्छ। यसै गरी यसमा भनेको ट्रेडिङ गर्न अथवा धेरैभन्दा धेरै वालेटहरूको अप्सनहरू रहेको छ, तर पनि यसमा तपाईँले काम गर्नुहुन्छ भने अलिकति जान्नु चाहिँ पर्ने हुन्छ। अलिकति तपाईँले एडभान्स लेभलमा पुगिसकेपछि यो एप प्रयोग गर्नुहुन्छ भने एकदमै बेनिफिसियल रहेको छ, सुरक्षित रहेको छ र यसमा भनेको अन्य थुप्रै वालेटहरू पनि रहेका छन्। भित्रै वा एपभित्रै थुप्रै वालेट भएको कारणले यसमा धेरै बेनिफिट रहेको छ, तर सिक्नु चाहिँ पर्ने हुन्छ कसरी ट्रेडिङ गर्ने, कसरी इन्भेस्टमेन्ट गर्ने, त्यो कुराहरू चाहिँ यसमा थोरै जानकारी लिनुपर्ने हुन्छ। अर्को यसमा बेनिफिट के रहेको छ भने यसमा P2P service रहेको छ, यानि कि तपाईँले डाइरेक्टली कोही बायर अथवा सेलरसँग तपाईँले ट्रेडिङ गरेर कोइनहरू एक्सचेन्जहरू गर्न पाउनुहुन्छ, जुन हाम्रो फ्ल्याट कोइन भन्छ। फ्ल्याट कोइन यानि कि युएसडी भयो अथवा कुनै डलरहरू भयो, त्यो चाहिँ तपाईँले डाइरेक्टली साट्न पाउनुहुन्छ यसमा ट्रेडिङ अथवा इन्भेस्टमेन्ट गर्नको लागि। त्यो बेस्ट फिचर रहेको छ। तर क्यानाडामा चाहिँ एप ब्यान भएको कारणले यो पनि राम्रो उपयुक्त अप्सन रहेको छैन। र अर्को भनेको कोइनबेस रहेको छ। कोइनबेसमा पनि यस्तै यस्तै समस्याहरू रहेका छन्, यानि कि किन्दा बेच्दा अथवा तपाईँले आफ्नो वालेटमा चाहिँ जुन ब्याङ्क खाता रहेको छ त्यहाँबाट ट्रान्सफर अथवा विथड्र गर्दाखेरि केही फीहरू कमिसन लाग्ने हुन्छ। यी सम्पूर्ण एप भनेका केही न केही बेनिफिट रहेका छन्। फर्स्ट टाइम तपाईँले यी एपहरूमा काम गर्नुहुन्छ, ओपन गर्नुहुन्छ नि केही बोनस पनि पाउनुहुन्छ, तर ओभरअलमा भनेको यिनीहरूले भन्दाखेरि भनेको कुनै फी लाग्दैन, एकदम ट्रान्सफरहरू भनेको चाँडो हुन्छ भने तापनि केही न केही भनेको फी लागिरहेको हुन्छ। फर इक्जाम्पल तपाईँले $10 को बेच्नुहुन्छ भने तपाईँले $8 मात्रै पाइराख्नु भएको हुन्छ, लास्टमा पैसा भनेको यसरी $2 भनेको यीभित्रै फी लागिरहेको हुन्छ। र यी सम्पूर्ण एप बाहेक मैले ट्राई गरेको सबैभन्दा उपयुक्त र सबैभन्दा कम फी लाग्ने भनेको एन्डेक्स रहेको छ, जुन तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, एन्डेक्स एप रहेको छ।
यी सम्पूर्ण एपहरूभन्दा यो एकदमै बेसिक लेभलको एप रहेको छ, जसले पनि प्रयोग गर्न सक्छ। सिम्पल इन्टरफेस रहेको छ, डाइरेक्टली गएर यसमा किन्न बेच्नलाई सहज तरिकाको रहेको छ र यसमा पैसा हाल्न र डिपोजिट गर्न र विथड्र गर्नलाई पनि एकदम सहज रहेको छ। थोरै पैसा चाहिँ लाग्छ, तपाईँले विथड्र गर्नुहुन्छ भने $1-2 भनेको यसमा क्राइटेरिया रहेको छ। क्राइटेरिया तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। तर अन्य एपको कम्पेरिजनमा यसमा ट्रेडिङ गर्न सहज रहेको छ। मैले माथि बताएको सम्पूर्ण एपमध्ये सबैभन्दा कम्ती फी लाग्ने भनेको त बाइनेन्स रहेको छ। तर बाइनेन्स यहाँनिर ब्यान भएको कारणले बाइनेन्स पछाडि भनेको इन्डेक्स रहेको छ। इन्डेक्समा पनि एकदमै मिनिमम फी लागिरहेको हुन्छ। तपाईँले सहज तरिकाले किनबेच गर्न सक्नुहुन्छ। र इन्डेक्सको अर्को फिचर यसमा के रहेको छ भन्दाखेरि तपाईँले फर्स्ट टाइम यसमा एकाउन्ट क्रिएट गर्नुहुन्छ र $100 डिपोजिट गर्नुहुन्छ भने करिब $15 भनेको कमिसन पनि पाउनुहुन्छ। र इन्टरफेस एकदम सहज भएको कारणले तपाईँलाई जिन्दगीमा कहिले कुनै इन्फर्मेसन रहेको छैन क्रिप्टो सम्बन्धी भने पनि सहज तरिकाले यो वालेट भनेको प्रयोग गर्न सक्नुहुन्छ। र म अहिले भनेको मेरो वालेटमा रहेको छु। तपाईँले फर इक्जाम्पल कुनै कोइन किन्नुपर्छ भने डाइरेक्टली यहाँ आएर जुन कोइन किन्न चाहनुहुन्छ डाइरेक्टली सर्च गर्न सक्नुहुन्छ। र सर्च गरिसकेपछि तपाईँले सिम्पली मुनिपट्टि भनेको डिपोजिट, विथड्र र बिचमा एउटा अप्सन रहेको हुन्छ, त्यहाँनिर भनेको ट्रेड भन्ने अप्सन रहेको हुन्छ। सिधै तपाईँले ट्रेडमा क्लिक गरेर यहाँनिर मुनिपट्टि भनेको बाई र सेल भन्ने अप्सन रहेको हुन्छ। सिम्पली बाईमा क्लिक गरेर कति एमाउन्टको किन्न चाहनुहुन्छ यहाँनिर अर्डर भन्ने अप्सन आइरहेको छ। तपाईँले यहाँनिर कति रकमको यानि कि तपाईँको जुन करेन्सी रहेको छ कति करेन्सीको अथवा कति नम्बर अफ त्यो कोइन किन्न चाहनुहुन्छ त्यो दुईटा मध्ये एउटा सेलेक्ट गर्न पाउनुहुन्छ। र सिम्पली सेलेक्ट गरेर बाई भन्ने अप्सनमा क्लिक गरेको केही सेकेन्डभित्रमा बाई हुन्छ। र सेल गर्नलाई पनि सिम्पल रहेको छ, एकदमै सहज प्रोसेस रहेको छ। तपाईँले यहाँनिर ग्राफहरू पनि स्टडी गर्न सक्नुहुन्छ। र यहाँनिर भनेको मार्केट प्राइसभन्दा बाहिर अन्य तरिकाले पनि तपाईँले जस्तै स्टप लसहरू पनि सेट गर्न सक्नुहुन्छ। बेसिक लेभलमा भनेको तपाईँले मार्केटमै किन्ने हो र एडभान्स लेभल जाँदै जाँदाखेरि अरूहरू कुराहरू सिक्न सक्नुहुन्छ र एकदमै नर्मल रहेको छ। सम्पूर्ण एप सम्बन्धी रिफरल लिङ्क भनेको हाम्रो डिस्क्रिप्सनमा रहेको छ। तपाईँलाई कुन सहज लागेको छ तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को डिस्क्लेमर के रहेको छ भने हामी नेपालीहरूको लागि भनेको क्रिप्टो करेन्सी नेपाल सरकारले प्रयोग नगर्नु भनेर उनीहरूले जारी गरेका छन् नोटिस। त्यो नोटिस अनुसार भनेको क्रिप्टो करेन्सी ट्रेडिङ गर्नु, बाई गर्नु, सेल गर्नु भनेको इलिगल रहेको छ भन्ने कुरा आएको छ। यदि तपाईँ विदेशमै हुनुहुन्छ भने पनि यो डिस्क्लेमरलाई मध्यनजर गरेर मात्र तपाईँ रिस्क बियर गर्न सक्नुहुन्छ भने मात्र क्रिप्टो करेन्सीमा लगानी गर्नुहोला। हस्, धन्यवाद।